आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेको दैनिक प्रस्तुति आजको पञ्चाङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीहरू कुरा गर्छौँ आजको पञ्चाङ्गको। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 7 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2020 जनवरी 21 तारिक, परिधावी नामको संवत्सर, श्री सूर्य उत्तर दिशामा रहनेछन्। शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्षको द्वादशी तिथि रहनेछन्। नक्षत्रमा ज्येष्ठ नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा वृद्धि योग प्रातः 8:13 रहनेछ। त्यसपछि ध्रुव योगमा रहनेछन्। आनन्दादि योगमा मुदगर योग रहनेछ। करणमा कौलव करण दिवा 3:08 रहनेछ। त्यसपछि तैतिल करणमा रहनेछन्। श्री सूर्य मकर राशिमा रहनेछन्। चन्द्रमा वृश्चिक राशिमा रात्रि 1:01 रहनेछन्। सूर्योदय प्रातः 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:34 हुनेछन्। आजको लागि अशुभ समय अर्थात् राहुकाल रहेको छ। दिवा 2:55 देखि 4:14 रहनेछ। आजको लागि शुभ समय रहेको छ। लाभ समय प्रातः 10:53 देखि 12:15। अमृत समय दिवा 12:15 देखि 1:35। शुभ समय दिवा 2:54 देखि 4:14 रहनेछ। आज रुद्री र हवनको लागि पनि शुभ मुहूर्त रहेको छ। दर्शकवृन्दहरू, तपाईहरू यस समय अवधिमा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने हामीले बताएका यस लाभ अमृत शुभ समयलाई मध्यनजर गरेर थाल्नुहोला। र हाम्रो यस कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिका व्यक्तिहरूलाई अवसरका लागि दौडधुप गर्नुपर्ला। तत्काल लाभ नभए पनि पछिका लागि काम गर्ने समय छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्य र अर्थका हिसाबले दिन कमजोर रहनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीसँग सम्झौता गराउन सक्छ। जोखिमपूर्ण वा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। वृष राशि। वृष राशिका व्यक्तिहरूलाई प्रयत्न गर्दा व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुनेछ। भौतिक साधन जुट्नाले आम्दानी बढ्ने काम प्रारम्भ हुनेछ। प्रेमको बन्धन कसिनेछ भने अतिथिका रूपमा सत्कार प्राप्त हुनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। विवादले रमाइलो क्षणमा पनि मन खिन्न रहने, आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनुहोला। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएर समाजमा स्थापित बन्न सकिनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ लिने योजना कार्यान्वयन हुनेछन्। भौतिक साधन जुट्नाले दिव्य काम सुरु गर्न सकिनेछ। छोटो समयमा विशेष उपलब्धि प्राप्त हुने समय रहेको छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई समय तालिका नमिल्दा योजना अधुरै रहनेछन्। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। स्वास्थ्य चिन्ताले सताउन सक्छ। अध्ययनमा कमजोरी अनुभूति हुनेछ भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। परिस्थितिवश आँटेको काम रोक्न सकिनेछ। नयाँ काममा हतार नगर्नुहोला। गुरुजन र सन्तानको सहयोग लाभदायी बन्नेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा सजग रहनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउला। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले सजग रहनुहोला। बेसुरमा वचन दिने बानीले पनि अप्ठ्यारो पार्न सक्छ। महत्वाकांक्षी योजना सार्वजनिक नगर्नुहोला। कन्या राशि। कन्या राशिका व्यक्तिहरूले प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ।
लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको आत्तिने बानीले काम बिग्रनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना छ। स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। ईर्ष्या गर्नेहरूले सताउलान्। पहिलेकै काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। अध्ययनमा समय दिन नसकिएला। आत्मसम्मानमा आघात पुग्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। समय फुर्सदिलो देखिए पनि रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रतिष्ठा, मान, सम्मान आदि पाइने समय छ। साथ दिनेहरू बढ्नेछन्। प्रेम र मित्रताको बन्धन पनि कसिनेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। अवसरका लागि दौडधुप गर्नुपर्ला। मकर राशि। मकर राशिका व्यक्तिहरूलाई मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। धेरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको पुरानो कामको चर्चा हुनेछ भने नयाँ अवसर पनि प्राप्त हुनेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा फाइदा हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूलाई जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुपर्ला। अवस्थाले काममा जुट्न नसकिएला। सहयोगको आशा देखाउनेहरूबाट धोका हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला। मेहनत अनुसार कम मात्र फल प्राप्त हुनेछ। फाइदा नहुने काममा लामो समयसम्म अल्मलिनु पर्ने देखिन्छ। हस्त मित्रहरू, तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल कस्तो लाग्यो, हाम्रो कार्यक्रम कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।